धेरै जस्तो लोग्ने मान्छेलाई चाहिँ हाम्रो प्रिन्स छ नि, ऊ चाहिँ एकदमै धेरै मनपर्ने रहेछ क्या। अनि कति लोग्ने मान्छेहरूले चाहिँ हामीले कामको सिलसिलामा कुरा गर्दा होइन, कहिले मेसेज गर्नुपर्ने हुन्छ, कहिले फोन गर्नुपर्ने हुन्छ, कहिले सामान पठाउनु पर्ने हुन्छ। अनि त्यस्तो मान्छेहरू होइन, अनि त्यस पछाडि अब कतिले मसँग साथी अथवा दिदी भनेर कुरा गर्ने लेडिजहरू हुन्छ नि, हो उनीहरूको हस्बेन्डहरूलाई चाहिँ प्रिन्स एकदमै धेरै मनपर्ने रहेछ क्या, एकदमै राम्रो लाग्ने रहेछ होइन। त्यही भएको भएर उनीहरूले एकदमै इन्सेक्योर फिल गर्ने रहेछ कि। अनि आफ्नो श्रीमतीसँग प्रिन्सलाई जोड्ने कि, त्यो छ नि त्यो पिन्छे, त्यो पनि थियो यताउति, अनि शङ्का गर्ने भनिसकेपछि प्रिन्स त त्यस्तो धेरै एकदमै त्यस्तो पो अट्र्याक्टिभ रहेछ नि, लोग्ने मान्छेहरूलाई यस्तो मनपर्ने। लोग्ने मान्छेहरू आफूले चाहिँ आफ्नो श्रीमतीलाई सन्तुष्ट दिन सक्दैन रहेछन्। अनि त्यही भएको भएर प्रिन्सलाई चाहिँ मेरो श्रीमती चाहिँ उसँग गएर सन्तुष्ट लिने रहेछ भन्ने लाग्दो रहेछ कि के हो होइन। अनि कामको सिलसिलामा कुराकानी गर्दाखेरि नै आफ्नो श्रीमतीमाथि त्यत्रो शङ्का गरेर अर्कासँग नाम जोड्ने लोग्ने मान्छे भनेको त नामर्द हो क्या। आफ्नो श्रीमतीलाई कसरी चाहिँ अर्को लोग्ने मान्छेसँग जोड्न सकिन्छ? आफ्नो श्रीमतीलाई अर्को लोग्ने मान्छेसँग जोडी जोडी त के लोग्ने स्वास्नी भएर बस्नु हो? त्यो त नामर्द नालायकीपन भइहाल्यो नि। कि चाहिँ सँगै नगर्नु, अरूसँग जोड्दै नजोड्नु, अरूसँग जोडिसकेपछि सम्बन्धै गर्नु क्या, डिभोर्स नै गर्नुपर्छ, सँगै बस्दै नबस्नु। कामको सिलसिलामा होइन, अब दिदी बहिनी भनेर त कुराकानी भएको थाहा हुँदा हुँदै जहिले आफ्नो श्रीमती त्यो भन्दै अर्कासँग जोड्ने त्यो नामर्दहरू त्यस्तो राम्रो लाग्छ। प्रिन्ससँग चाहिँ एकदमै धेरै लोग्ने मान्छेहरू जेलस हुने रहेछ कि। युट्युबका कमेन्टमा, टिकटकको कमेन्टमा, फेसबुकको कमेन्टमा हेर्नुपर्छ, एकदमै उसँगै जोडेर उसलाई के के भनेर अथवा मलाई जोडेर कमेन्ट गरेर हुन्छन्। न केही लेना न देना, न ऊ आफन्त, न आफ्नो दाजुभाइ, न आफ्नो स्वास्नीको बोयफ्रेन्ड, न केही न केही होइन। किन जेलस गर्ने, किन चाहिँ के के भन्ने, अचम्म लाग्छ कि। अनि यस्तो जेल अनि यस्तो शङ्कै शङ्काको सम्बन्ध चाहिँ कसरी टिक्छ तिमीहरूको? ल अलिक एजेड हामी जस्तो हरूको त ल जसरी पनि टिकाउँछु भनेर बसेको हुन्छ। तर भर्खर भर्खरको अब म मेरो उमेरको लेडिजहरूको हस्बेन्डले पनि शङ्का गर्ने उसको श्रीमती र प्रिन्सलाई, अनि मेरो छोराको उमेरको महिलालाई पनि उसको श्रीमानले शङ्का गर्ने भनिसकेपछि त प्रिन्स त एकदम धेरै दमदार रहेछ होइन। तिमीहरूले आफ्नो श्रीमतीलाई सन्तुष्ट दिन सक्दैन रहेछौ होइन, अनि त्यही भएको भएर प्रिन्सले सन्तुष्ट दिइरहेको छ कि भन्ने लाग्छ होला होइन। यस्तै शङ्कै शङ्काको सम्बन्ध, लोग्ने स्वास्नीको सम्बन्ध त टिक्दैन। लोग्ने मान्छेले चाहिँ जतिजनासँग सम्बन्ध राखेको आँखाले देखे पनि, रङ्गे हात पक्रे पनि श्रीमतीलाई उनीहरूले डिभोर्स दिन चाहेन भने त्यो सम्बन्ध चाहिँ डिभोर्स हुनै सक्दैन, भइ नै सम्बन्धमा जसरी पनि श्रीमतीले सहेर बसेको हुन्। तर जब लोग्ने मान्छेले चाहिँ आफ्नो श्रीमतीमाथि शङ्का गर्न थाल्छ नि, त्यो सम्बन्ध चाहिँ टिक्दैन क्या, टिक्दैन, टिक्दै टिक्दैन। त्यो श्रीमतीमाथि केही नगरी पनि शङ्का गर्ने जुन लोग्ने मान्छे हुन्छ नि, कोहीसँग बोल्ने बित्तिकै शङ्का गर्ने लोग्ने मान्छे, तिनीहरू भनेको चाहिँ एन्जाइटी रोगी हो क्या, जिन्दगीभरि नै तिनीहरूलाई एन्जाइटी भएको हुन्छ। त्यस्तो सम्बन्ध चाहिँ टिक्दै टिक्दैन। अब कतिपयको चाहिँ हुन्छ होला सम्बन्ध पनि होइन, विदेशमा नेपालमा भइसकेपछि त हुन्छ, यता पनि लोग्नेको हुन्छ, उता पनि श्रीमतीको हुन्छ, नहुने भन्ने हुँदैन, अथवा लोग्नेको उता यता श्रीमतीको। तर सँगै हुँदाहुँदै पनि अर्कासँग शङ्का गर्छ भने लोग्ने मान्छेले शङ्का गरेको सम्बन्ध चाहिँ टिक्दैन। त्यसलाई चाहिँ बेलैमा साइड लागे हुन्छ बेकारमा होइन, मेन्टली डिस्टर्ब, मानसिक रोग लागेर सम्बन्धमा बसिराख्नुभन्दा। अरूभन्दा पनि यो लोग्ने मान्छे जस्तो सबै खालको लोग्ने मान्छे कि भर्खर 25 वर्षदेखि माथि, 20-22 वर्षदेखि माथि, 50, 60, 70 वर्षका बुढाहरू पनि प्रिन्ससँग एकदमै जल्छन्, एकदमै जेलस हुन्छन्। किन होला, अचम्म लाग्छ यार। तिमीहरूको श्रीमतीलाई त्यो सन्तुष्ट दियो उसले कि के हो, कुरै बुझ्दिनँ कि। हुँदा हुँदा पर्सनली पनि क्या, अब त पर्सनली पनि मलाई पनि भन्छन् मेरो बुढोले उसँग शङ्का गर्छ, पर्सनली मेसेज गरेर पनि मेरो बुढोलाई यस्तो भनिदिनु न भनेर भन्छन् यार। मलाई लाग्दैन प्रिन्सले कसैसँग त्यसरी नेगेटिभली कुरा गर्छ भनेर। ऊ चाहिँ फेरि म्यारिड भएर एउटा बच्चा भएको छ भने जतिसुकै उमेरकोलाई पनि फेरि दिदी नै भन्छ क्या। मैले कति दिदी नभन न यार, ऊ तिमीभन्दा सानो हो भन्छु, उसले जसलाई पनि दिदी नै भनिदिन्छ होइन। ऊ त्यस्तो सानो उमेरको मान्छे पनि होइन, तर उसको बानी चाहिँ अब उसलाई सानो हुन मन लाग्छ होला, त्यो भएको देखिन मन लाग्छ होला, त्यो भएको भएर उसले सबैलाई दिदी भन्छ होइन। तर मैले दिदी नभन, ऊ तिम्रो दिदी होइन बहिनी हो, बच्चा पाउने बित्तिकै दिदी हुँदैन भनेर भन्छु। अनि मलाई भेट्ने, हामीलाई भेट्ने देख्नेलाई पनि थाहा छ त्यस्तो धेरै सानो मान्छे पनि होइन। वेटको हिसाबले पनि 70 केजी, उमेरको हिसाबले पनि होइन मसँग मिल्ने नै छ, त्यस्तो सानो पनि होइन। अनि मान्छे लोग्ने मान्छेहरूलाई किन यति असुरक्षित हुने? अर्को लोग्ने मान्छे, अर्को एउटा लोग्ने मान्छेले आफ्नो श्रीमती अर्को पुरुषसँग जोडी जोडी कसरी लोग्ने स्वास्नी भएर बस्छौ तिमीहरू? त नामर्द हो नि त्यो त, नालायकीपन हो। आफ्नो श्रीमतीले आफूले माया गर्न नसक्ने, केयर गर्न नसक्ने, सन्तुष्ट दिन नसक्ने, अनि अर्को लोग्ने मान्छेसँग रात दिन जोडी जोडी त तिम्रो त नामर्द हो नि। आफ्नो श्रीमती तिमी त मेरी हौ मात्रै भन्नुपर्छ। कहाँ तेरो लाठो त्यो होला नि, तेरो बोयफ्रेन्ड, त्यसले तँलाई यस्तो गर्छ होला नि, त्यस्तो भन्यो भने त कसरी लोग्ने स्वास्नी भएर बस्नु है? अनि कुनै पनि सम्बन्धमा चाहिँ के अरे लोग्ने मान्छे त्यो रिलेसनसिप अफेयरमा हुँदाखेरि होस् अथवा म्यारिड लाइफमा लोग्ने मान्छेले महिलालाई शङ्का गर्छ भने चाहिँ त्यो सम्बन्धलाई त्यहीँ तोडेर मुभ अन भएकै राम्रो। तर लोग्ने मान्छेको चाहिँ रङ्गे हात पक्र्दा पक्र्दा पनि उनीहरूले स्वीकार्दा पनि स्वीकार्दैन र त्यो तिनीहरूलाई छोड्न पनि यति गाह्रो हुन्छ नि, छोड्न पनि सक्दै नसकिने हुन्छ जबसम्म उनीहरूले चाहँदैनन् कि। नेपालमा चाहिँ धेरै नामर्द पुरुषहरू छन्, श्रीमतीलाई शङ्का गर्ने, आफ्नो श्रीमती छोराछोरीकी आमालाई अर्कोसँग जोड्ने, अनि त्यति हुँदा हुँदै नै बस्ने, छि छि थुक्क घिनलाग्दै मान्छेहरू हुन् है। र आज आफू चाहिँ असक्षम होइन, त्यो काबिल नभइसकेपछि चाहिँ मान्छेले अरूमा चाहिँ ऊ देखेपछि ऊ सक्षम छ, उसले चाहिँ के गर्यो होला भन्ने लाग्दो रहेछ क्या लोग्ने मान्छेलाई। त्यस्तो शङ्कै लाग्छ भने छोडिदिए हुन्छ कि, डिभोर्स गर्दै हुन्छ, त्यस्तो शङ्का गरी गरी चाहिँ बस्नु पर्दैन। अब आफू चाहिँ कोही महिलासँग बोल्ने बित्तिकै, कोही महिलालाई देख्ने बित्तिकै ओहो यसैलाई यो गर्नै पाए हुन्थ्यो भन्ने लाग्छ होला लोग्ने मान्छेलाई। त्यही भएको भएर आफ्नो श्रीमतीलाई नि अर्को लोग्ने मान्छेले त्यस्तै गर्छ भन्ने हुन्छ कि। जो लोग्ने मान्छे एकदमै बोका प्रवृत्तिको हुन्छ नि, कोही महिला देख्ने बित्तिकै शरीरको अङ्ग अङ्ग यस्तो निहाली निहाली हेर्ने, आँखा यस्तो गरी गरी हेर्ने, आँखा फाडेर, अनि यो अनि यसलाई चाहिँ मैले गर्नै पाए हुन्थ्यो भन्ने जुन लोग्ने मान्छेको मेन्टालिटी हुन्छ नि, हो त्यो लोग्ने मान्छेले चाहिँ आफ्नो श्रीमतीलाई अर्को थर्ड पर्सन लोग्ने मान्छेले परपुरुषले बोल्ने बित्तिकै त्यसले पनि यसलाई यस्तै गर्छ, यस्तै नियतले हेर्छ भन्ने लाग्दो रहेछ क्या। यो चाहिँ एकदमै मैले एकदमै धेरै अनुभवबाट भनेको हो क्या। त्यो भएको भएर फुलको आँखामा फुलै संसार होइन, आफू भलो त जगत भलो भने आफै किन लाग्दो बेहोराको छ। अनि आफ्नो श्रीमतीलाई दुनियाँ जो बोलो छिमेकीसँग जोडो, आफन्तसँगै जोडो, कजनहरूसँग, छि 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 छि, तिमीहरू जस्ता नालायक नामर्द एन्जाइटीका पेसेन्ट चाहिँ बेकार हो कि। तिमीहरू चाहिँ आफू पनि मेन्टल्ली पिस भएर बाँच्न सक्दैनौ, अर्कालाई पनि बाँच्न दिँदैन कि। छ्या, त यो लोग्ने मान्छेहरू शङ्का गर्ने, जल्ने अर्कासँग, अनि आफू हुँदा आफू लोग्ने मान्छे त्यस्तै छ, अर्कोलाई नाठो भन्ने, अर्कालाई बोका भन्ने, थुक्क नालायकहरू। तिमीहरूले त पृथ्वीको भार नै हो कि तिमीहरू जस्ता पुरुषहरू चाहिँ आफ्नो स्वास्नीलाई अरूसँग जोडी जोडिकन अनि फेरि सँगै बस्नुपर्ने, सँगै सुत्नुपर्ने, त्यहाँमाथि आफ्नो छोराछोरीको आमा, थुक्क।